अब हामी चाहिँ क्वेसन नम्बर 4 मा लाग्नेछौँ, जुन चाहिँ टपिक रहेको छ म्याट्रिक्स मल्टिप्लिकेसन। दुईटा बिचको दुईटा म्याट्रिक्स जुन चाहिँ ए र बी दिएको बेलामा हामीले एक आपसमा कसरी मल्टिप्लाई गर्ने त? जस्तै कि क्वेसन नम्बर 4 को ए को हेर्न सक्नुहुन्छ, यो तिनटै रहेको छ एबिसी गरेर। म don't be worry, म तपाईँलाई चाहिँ तिनटै चाहिँ आजको भिडियोमा कुराकानी गर्नेवाला छौँ है। ल, अब यसलाई हल्का क्रप चाहिँ गरिदिइहालौँ। सुरुमा 4 को ए को बारेमा कुराकानी गरौँ है। ल, भनिसकेपछि पहिला क्वेसन त पढिसके हैन। ल, जसमध्ये ल रोक्नुहोस् है, गिभन के के दिएको छ, गिभन पहिला लेखौँ न त। गिभन ए भनेर म्याट्रिक्स दिएको छ 1 2 2 3 भनेर, एन्ड बी पनि दिएको छ नि त 4 5 5 6 भनेर। अनि to find A into B, जुन चाहिँ ए बी को पहिला निकाल्छु है, ए र बी चाहिँ मल्टिप्लाई गर्ने पहिला त्यो निकाल्छु, त्यसपछि बी र ए भने निकाल्छौँ है। ल, अब यसो हेर्दाखेरि तपाईँहरूको हामीले ए र बी को चाहिँ निकाल्नु पर्यो। सबभन्दा पहिला चाहिँ कुन चाहिँ छ, ए भने म्याट्रिसेस रहेको छ। सो that ए को म्याट्रिसेस के के छ हामीले पुरै लेख्नु पर्यो, 1 2 2 3 भनेर है। त्यसपछि बी भने म्याट्रिसेस लेख्नु पर्यो, बी भने म्याट्रिसेस लेख्यौँ है। ल, अब त्यसो अब ए भने म्याट्रिसेस चाहिँ कति बाई कतिको, 2 इन्टु 2 को, दुईटा रो दुईटा कोलम, that means कि 2 बाई 2 को म्याट्रिसेस रहेको छ। बी पनि सेम होइन र भने यो ए को 2 बाई 2, बी पनि तपाईँको 2 बाई 2 कै छ। ल, अब हेरौँ है, म तपाईँलाई चाहिँ सजिलो उपाय बुझाइदिन्छु है त। ल, let us consider इक्जाम्पलको लागि ए भन्ने म्याट्रिसेस चाहिँ तपाईँहरूको चाहिँ मान्यौँ न 4 बाई 3 को छ, let us assume है। अनि बी भन्ने म्याट्रिसेस चाहिँ तपाईँहरूको 3 बाई 3 को छ भने अब तपाईँहरूले ए र बी भन्ने म्याट्रिसेस मल्टिप्लाई गर्नु पर्यो। That's means कि ए को म्याट्रिसेस चाहिँ 4 बाई 3 को छ, बी को म्याट्रिसेस 3 बाई 3 को छ हैन। यो दुईटा चाहिँ मिलेको मिलेन, मिलेपछि क्यान्सल आउट गर्ने, बाँकी के त यो 4 को भयो, यो चाहिँ तपाईँहरूको 3 भयो। सो that आउने रिजल्ट भनेको चारवटा, एउटा दुईटा तिनवटा चारवटा रो हुने भयो, तिनवटा कोलम, एउटा दुईटा तिनवटा हो। यो चाहिँ तपाईँहरूको फाइनल रिजल्ट हुने भयो। म्याट्रिक्स मल्टिप्लाई गर्ने सजिलो उपाय छ यो है। तपाईँको जसरी पनि यो यसको रो सरी कोलम, यसको कोलम है, ए भन्ने म्याट्रिसेसको कोलम है, ए भन्ने म्याट्रिसेसको कोलम, बी भन्ने म्याट्रिसेसको रो है, यो चाहिँ रो है, यो दुईटा सेम हुनुपर्छ। यदि सेम छैन भने सजिलैसँग हामीले म्याट्रिक्स मल्टिप्लाई गर्न सक्दैनौँ, म्याट्रिक्स मल्टिप्लाई हुँदैन भनेर सम्झिँदा हुन्छ है। That's means कि म फेरि तपाईँलाई रिपिट गरिदिन्छु है, that's means कि तपाईँहरूको ए भन्ने म्याट्रिसेसको कोलम, बी भन्ने म्याट्रिसेसको रो, यो दुईटा चाहिँ सिमिलर हुनु पर्यो, बराबर हुनु पर्यो है। ल, बराबर भएपछि यो क्यान्सल आउट भयो। अब बाँकी रह्यो कुन चाहिँ, यो 2 भने बाँकी रह्यो, जुन चाहिँ ए भन्ने म्याट्रिसेसबाट बी भन्ने म्याट्रिसेसबाट पनि तपाईँको सिमिलरली 2 नै छ। अब आउने रिजल्ट भनेको दुईटा रो दुईटा कोलमको एन्सर हुनेवाला छ। ल, let us see है कसरी के के गर्नु पर्यो। तपाईँले यो त बेसिक कन्सेप्ट पो भयो त, अब पुरै तपाईँहरूले चाहिँ सोलुसन गरेर तपाईँहरूलाई बुझाइदिन्छु, don't be worry है त गाइज। ल, यो त भयो। अब म्याट्रिक्स कसरी मल्टिप्लाई गर्ने त भन्दाखेरि यो यतातिर मल्टिप्लाई गर्ने, that's means कि 1 इन्टु 4 मल्टिप्लाई गर्ने है, 1 इन्टु 4 प्लस 2 इन्टु 5। सिमिलरली यो 1 र 2 चाहिँ यता 5 र 6 लाई मल्टिप्लाई गर्ने, 1 इन्टु 5 प्लस 2 इन्टु 6 गर्नु पर्यो। यसरी हामीले गर्छौँ। अब 2 र 3 को पालो हैन। ल, अब भनेको अब सिमिलरमै छ है। अब भनेको 2 र 3 को छ, यसरी नै मल्टिप्लाई गर्ने है, 2 इन्टु 4 प्लस 3 इन्टु 5 गर्नु पर्यो। यतापट्टि पनि सेम है, 2 इन्टु 5 प्लस 3 इन्टु 6 गर्नु पर्यो। अब हेरौँ त आउने रिजल्ट चाहिँ तपाईँहरूको कति बाई कतिको र 2 बाई 2 को हुनु पर्यो भनेकै थिएँ सुरुमै कन्सेप्ट बुझाउँदाखेरि हैन। That's means कि दुईटा रो भयो दुईटा कोलम भयो, भएन त? पुगेको पुगेन ल भन्नुहोस् त, पुग्यो नि है। यसरी हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ए र बी को म्याट्रिसेस मल्टिप्लाई गर्दाखेरि, बुझ्नुभयो? ल, अब यसलाई त क्यालकुलेसन गर्ने बाँकी छ त।
4 प्लस 10 हुन गयो, 5 प्लस 6 दुना 12 भयो, 4 दुना 8 प्लस 15 भयो, 5 दुना 10 प्लस 6 त्रिका 18। ल, यो भनेको 14, 12 र 5 17, यो भनेको 28, यो भनेको 23 हुन गयो। यो चाहिँ तपाईहरूको एन्सर भयो। ए र बी भनेपछि जुन चाहिँ तपाईहरूको समग्रमा ए मल्टिप्लाई बी को एन्सर अथवा म्याट्रिसेस भनेपछि 14, 17, 23 र 28 चाहिँ हुन गयो। यसरी हामीले ए इन्टु बी को म्याट्रिसेस निकाले। अब यहाँ चाहिँ अर्को पनि क्वेसन भनेको छ त बी इन्टु ए को निकाल्नु पर्यो। ए यो पनि सेम नै कन्सेप्ट एप्लाई गर्ने हो है। ल, कसरी के के एप्लाई गर्नु पर्यो, ल let's see है त। अब हामी चाहिँ now we have to find the value of B into A भनेको छ। अगाडिपट्टि कुन चाहिँ म्याट्रिसेस छ? तपाईहरुको बी भन्ने म्याट्रिसेस छ हैन। सो that अगाडिपट्टि बी भन्ने म्याट्रिसेस लेख्नु पर्यो। 4 5 5 र 6। अब ए भन्ने म्याट्रिसेस, बी भन्ने म्याट्रिसेस चाहिँ 2 बाई 2 को रहेको छ। ए भन्ने म्याट्रिसेस 1 2 2 3, यो पनि तपाईहरुको 2 बाई 2 कै म्याट्रिसेस रहेको छ। मल्टिप्लाई गर्दाखेरि यो दुईटा त सेम हुनु पर्यो, क्यान्सल आउट भएपछि यो चाहिँ 2 भयो, यो पनि 2 भयो। That means कि आउने रिजल्ट भनेको 2 बाई 2 को हुन्छ है। ल, अब मल्टिप्लाई गरौँ। 4 र 5 चाहिँ यतातिर मल्टिप्लाई गरौँ है। 4 इन्टु 1 प्लस 5 इन्टु 2 भयो। त्यस्तै गरी 4 इन्टु 2 भयो, 3 इन सरी 5 इन्टु 3 होला नि, अथवा 3 इन्टु 5 कुराकानी एउटै त हो नि हैन र। 5 इन्टु 3 भयो। अब भयो 5 र 6 को पालो है अब चाहिँ। ल, अब भनेको 5 र 6, 5 र 6 को पनि सेम यो दुईटाले यसरी मल्टिप्लाई गर्ने है। ल, 4 किन फेरि 5 इन्टु 1 हुन गयो, 6 इन्टु 2 हुन गयो, 5 इन्टु 2 हुन गयो, 6 इन्टु 3 हुन गयो। अब हेरौँ है, 4 प्लस 10 भयो, 4 दुना 8 र 5 तिन 15 हुन गयो, 5 र 6 दुना 12 हुन गयो, 10 र 6 त्रिका 18 हुन गयो। यसरी है। अब हेरौँ त भन्दाखेरि यो 14 भयो, यो चाहिँ 23 भयो। 15मा 8 जोड्दाखेरि 23 हैन त, 12मा 5 जोड्दाखेरि 17 भयो, 10मा 18 जोड्दाखेरि 28 हुन गयो। यो भयो। That's means के तपाईहरुको बी र ए भन्ने म्याट्रिसेस चाहिँ 14, 23, 17, 28 हुन गयो। यसरी हामीले गर्छौँ। ल, आएको रिजल्ट हाम्रो चाहिँ 2 बाई 2 को हुनु पर्यो। यो चाहिँ तपाईको 2 बाई 2 को हैन त। अब हेरौँ त, ए इन्टु बी को म्याट्रिसेस मल्टिप्लाई गरेको र बी इन्टु ए को म्याट्रिसेस मल्टिप्लाई गरेको दुईटै सिमिलर छ त? छैन नि त। That's means कि हामीले के भन्न पाइयो त भन्दाखेरि A into B does not equals to B into A हुन गयो। तर तपाईहरुको एडिसनवाला मैले अघि योभन्दा अगाडिको भिडियोमा सिकाइसकेको छु। ए प्लस बी गर्दा अथवा बी प्लस ए गर्दा दुईटैको आएको रिजल्ट चाहिँ सेम हुन्छ भनेर मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। अब क्वेसन नम्बर बीमा लागौँ है त, कसरी के के गर्नुपर्ने रहेछ भनेर है। I think यो चाहिँ तपाईहरुले चाहिँ 4 को ए को चाहिँ बुझिसक्नु होला, कसरी ए इन्टु बी अथवा बी इन्टु ए दुईटा कसरी मल्टिप्लाई गर्ने रहेछ त तपाईहरुलाई क्लियरली रूपमा चाहिँ बुझिसक्नु भयो होला भन्ने चाहिँ आशा गरेँ है। अब क्वेसन नम्बर 4 को बीमा लागौँ न त। ल, 4 को बीमा चाहिँ तपाईहरुलाई के के भनेको छ भन्दाखेरि प्रुफ गर भनेको छ। सो that भनेको अर्थ प्रुफ गर भनेको हो है, अरू केही पनि होइन। ल रोक्नुहोस्, डिटेलमा बुझाउने काम चाहिँ मेरो हो नि त, हजुरहरूको काम भनेको चाहिँ लास्टसम्म हेर्ने हो, बुझ्नु भएन भने मलाई चाहिँ भन्ने हो है। ल, अब एउटा कुरा पनि हजुरहरूसँग सेयर गर्न मन लाग्यो भनौँ न, हजुरहरूले चाहिँ कुन चाहिँ पब्लिकेसनको बुक चाहिँ युज गर्नुहुन्छ त्यो चाहिँ कमेन्ट आउट गर्नु न है, मलाई चाहिँ जान्न मन लाग्यो क्या। मसँग त अस्मिता पब्लिकेसनको बुक छ भने हजुरहरूसँग कुन चाहिँ पब्लिकेसनको बुक छ भनौँ न। ल, यो ए र बी भन्ने गिभन चाहिँ दिएको छ 4 2 भनेर है। A into B does not equals to B, के अरे ए र बी को आएको रिजल्ट र बी र ए को आउने रिजल्ट आउने रिजल्ट दुईटै चाहिँ बराबर हुँदैन भनेर चाहिँ अघि भर्खरै हामीले प्रुफ गरे होइन त? अघि भर्खरै हामीले प्रुफ गरे होइन त? खोइ कतातिर गयो? ए, यहाँनिर प्रुफ गरे होइन त? जुन चाहिँ तपाईँको ए र बी चाहिँ छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट दिएको बेलामा भयो। अब फोरको बीको पनि सिमिलर नै गर्ने हो है। ल, फोरको बीको पनि गरिदिन्छु। यो दाइले कतै स्किप गर्छौँ भनेर चाहिँ सोच्नुभयो होला। ल, अब भटाटट म चाहिँ गरिदिन्छु है, कसरी के के गर्नुपर्ने रहेछ भनेर। To find A into B, we have A भन्ने म्याट्रिसेस र बी भन्ने म्याट्रिसेस मल्टिप्लाई गर्ने हो। ए भन्ने म्याट्रिसेस चाहिँ लेखे, जुन चाहिँ 2 बाई 2 को रहेछ। बी भन्ने म्याट्रिसेस पनि लेखे, यो पनि 2 बाई 2 कै रहेछ। आउने रिजल्ट पनि 2 बाई 2 कै हुनु पर्यो। अब मल्टिप्लाई गरौँ है। यो र यसरी मल्टिप्लाई गर्ने, that means कि 1 इन्टु 2 गर्नु पर्यो प्लस 0 इन्टु 4 गर्नु पर्यो। अब अर्को पालो 1 इन्टु 1 गर्नु पर्यो प्लस 0 इन्टु 2 गर्नु पर्यो। यताको पालो है, गोलो लगाएको पालो। अब भनेको चाहिँ तलतिरको सेकेन्ड रोको पालो हो। यो सेकेन्ड रोको यसरी मल्टिप्लाई गर्ने, that's means कि 2 इन्टु 2 प्लस तपाईँहरूको 3 इन्टु 4 भयो। फेरि अर्को 2 इन्टु 1 प्लस 3 इन्टु 2 गर्नु पर्यो। यो भनेको 2 बाई 2 कै हुन्छ होइन? ल, तपाईँहरूको 2 प्लस 0, 4 प्लस 12, 1 प्लस 0, 2 प्लस 6, यो पनि 2 बाई 2 कै भयो होइन? सो that 2 12 4 16, यो 1 6 2 8 भयो। यो 2 बाई 2 को भयो। Now for के त B into A, we know, म यतातिर गरिदिन्छु है। ल, बी इन्टु ए चाहिँ गर्नु पर्यो। अब भनेको अर्थ पहिला बी भन्ने म्याट्रिसेस लिनु पर्यो। के अरे, बी भन्ने म्याट्रिसेस लिए, त्यसपछि ए भन्ने म्याट्रिसेस लिनु पर्यो होइन? यो चाहिँ तपाईँहरूको 0 है। ल, यो चाहिँ तपाईँहरूको अब सरर मल्टिप्लाई त गर्ने हो। 2 इन्टु 0 प्लस 1 इन्टु 3 गर्नु पर्यो, 4 इन्टु 1 गर्नु पर्यो, प्लस 2 इन्टु 2 गर्नु पर्यो। 4 इन्टु 0 प्लस 4 इन्टु 0 त भयो, 2 इन्टु त 3 गर्नु परेन त भने। 2 प्लस 2, 4 प्लस 4, 0 प्लस 3, 0 प्लस 6 भन्दाखेरि 4 8 3 6। ल, देयरफोर ए र बी भन्ने म्याट्रिसेस हाम्रो कति आएको छ अरे? 2 16 1 8 आयो होइन? That's means अब भने बी र ए भने नि, बी र ए भनेको 4 8 3 6 आयो, which means, which show that AB does not equals to BA, hence proved भन्थ्यौँ। जुन चाहिँ तपाईँहरूको बराबर चाहिँ देखेको छैन। क्वेसनले पनि त्यही नै भनेको त हो नि, मैले केही पनि गरेकै छैन नि त हजुर। बुझ्नुभयो कि नै कुन्नी? I think तपाईँहरूले चाहिँ बुझ्नुभयो होला भन्ने आशा गरेँ है। ल, फोरको ए को यसरी गर्नु पर्यो। अब फोरको बीको लागि है, अब सरी, फोरको बीको यसरी गर्नुपर्ने रहेछ, जुन चाहिँ क्वेसनमा प्रुफ गर्न भनेको छ। हेर्न सक्नुहुन्छ क्लियरली रूपमा हामीले प्रुफ गरेर देखाइसक्यौँ हजुरहरूलाई है। अब फोरको सीको पालो है। ल, फोरको सीको हल्का क्रप गर्नु पर्यो नि त यसलाई। अब ल, यसमा चाहिँ तपाईँहरूको हल्का चाहिँ कन्फ्युजिङ पारामा चाहिँ हजुरहरूलाई चाहिँ क्वेसन सोधेको छ। के क्वेसन सोधेको छ भन्दाखेरि म तपाईँलाई बुझाइदिन्छु। यहाँ चाहिँ क्वेसन नम्बर 4 को त हो नि होइन? ल रोक्नुहोस्। ल, क्वेसन नम्बर 4 को है। ल, यहाँ चाहिँ सोल्युसन गरौँ। क्वेसनले के भनेको छ भन्दाखेरि ए भन्ने म्याट्रिसेस पनि दिएको छ, बी भन्ने म्याट्रिसेस पनि दिएको छ। ए र बी चाहिँ नल म्याट्रिसेस हो है भनेर क्वेसनले भनेको छ। लौ न हजुर, नल म्याट्रिसेस भनेको के हो नि? नल म्याट्रिसेस भनेको के हो पहिला त्यो थाहा पाऊँ है। है ल, नल है। अब पहिला गिभन भनेर लेखौँ है। A equals to given matrices लेखौँ यो वाला, एन्ड बी भने पनि गिभन के के दिएको छ त त्यो वाला लेखौँ। बी भने पनि गिभन लेखे है। ल, अब पहिला त थाहा पाउनु पर्ने नल म्याट्रिक्स भनेको चाहिँ के हो भन्दाखेरि गिभन इलिमेन्ट चाहिँ सबै चाहिँ 0 0 हुनु पर्यो भनेको छ है। ल, ए र बी भनेको छ यहाँनिर हेर्नु त, ए र बी भनेको अर्थ मल्टिप्लाई गर्नु पर्यो ए र बी, जुन चाहिँ तपाईँहरू ए को म्याट्रिसेस पनि दिएको छ, बी को म्याट्रिसेस पनि दिएको छ हैन। ल, अब to find A into AB we know, हामीलाई के थाहा छ भन्दाखेरि ए र बी भन्ने म्याट्रिसेस त दिएको छ, 1 -1, यो पनि -1, यो पनि 1 दिएको छ। यो चाहिँ 2 बाई 2 को छ। बी भन्ने म्याट्रिसेस पनि दिएको छ 2 2, जुन चाहिँ 2 बाई 2 को पनि छ। हाम्रो रिजल्ट पनि 2 बाई 2 कै हुनु पर्यो हैन। That's means कि 1 इन्टु यतातिर है, 1 इन्टु -1 मल्टिप्लाई गर्नु पर्यो, प्लस यो -1 इन्टु -1 गर्नु पर्यो है। म फेरि पनि तपाईँहरूलाई बुझाइदिन्छु, don't be worry है। हामीले के के गर्यौँ, 1 इन्टु -1 मल्टिप्लाई गर्यौँ, बिचमा प्लस है, -1 इन्टु -1 मल्टिप्लाई गरेको छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ क्लियरली रूपमा है। ल, अब त्यसो हो भने अब अर्कोतिर जाऊँ, अर्को कोलुममा जाऊँ भनेको 1 इन्टु 2 प्लस -1 इन्टु 2 गरिदिने, यसरी गरिदिने है। ल, -1 इन्टु -1 गरिदिनु पर्यो, प्लस 1 इन्टु -1 गर्नु पर्यो, -1 इन्टु 2 प्लस 1 इन्टु 2 गर्नु पर्यो। यो पनि कति 2 बाई 2 कै छ। अब हेरौँ है, -1 plus -1 into -1 positive 1, यो -1 इन्टु -1 पोजिटिभ 1, प्लस र माइनस -1। ल, यो चाहिँ 2 भयो, माइनस प्लस र माइनस माइनस भयो, -2 प्लस 2, यो चाहिँ 2 बाई 2 को। That's means के यो कति भयो, 0, यो पनि 0, यो पनि 0, यो पनि 0, which means अब हामीले के थाहा पायौँ त भन्दाखेरि, ल रोक्नुहोस्, यहाँ चाहिँ हल्का ल्याङ्ग्वेज त लेख्नु पर्यो नि त। हेन्स एबी इक्वल्स टु तपाईँहरूको सबै चाहिँ 0 भयो, which means it is null matrix. Hence multiplication of AB is a null matrix भनिदिने भयो, भइहाल्यो त। यति लेखिदिने भइयो, अरू केही गर्नु परेन है। कस्तो सजिलो रहेको छ हैन। ल, यसरी हामीले चाहिँ फोको गऱ्यौँ। अब हाम्रो चाहिँ कुन कुन रहेको छ, ल let's see है। अहिलेसम्म हामीले कुन कुन सकिसक्यौँ है। मैले चाहिँ 4A को है, एक्सर्साइज 4A को 1 को 2 को 3 को 4 को सकिसकेको छु। अब नेक्स्ट वान भिडियोमा म क्वेसन नम्बर 5 को बारेमा कुराकानी गर्नेछु है। क्वेसन नम्बर 5 को बारेमा कुराकानी गर्नेछु। त्यसमा भनेको हो यहाँनिर के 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 नाना थरीको भनेको छ, 4 को ए को र बी को नाना थरीको क्वेसन सोधेको छ। म चाहिँ नेक्स्ट वान भिडियोमा कुराकानी गर्नेवाला छु। सो अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। हामीले चाहिँ आजको टपिकमा, आजको भिडियोमा हामीले चाहिँ जस्ट म्याट्रिक्स मल्टिप्लिकेसन गर्न सिक्यौँ, जुन चाहिँ तपाईँहरूको सेम समग्रमा सजिलो वेमा तपाईँहरूले चाहिँ सिकाइसकेको छु है। कसरी के के मल्टिप्लाई हुनुपर्ने रहेछ, कसरी मल्टिप्लाई हुँदो रहेछ, सबै डिटेलमा बुझाइसकेको छु। यदि हजुरहरू कन्फ्युजन हुनुहुन्छ भने कमेन्ट आउट गर्न सक्नुहुन्छ, म हजुरहरूको कन्फ्युजन चाहिँ क्लियर गरिदिनेवाला छु है। ल, अब see you in the next one video. So अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next one video है त।